प्लस b को होल स्क्वायर, यो त पढ्नुभयो होला म्याथमेटिक्समा। A plus b को होल स्क्वायरको फार्मुला के हुन्छ? A square plus 2ab plus b square, यही फार्मुला हो नै। त्यसपछि a minus b को होल स्क्वायरको फार्मुला के हुन्छ? A minus b को होल स्क्वायरको formula a square minus 2ab plus b square. के फार्मुलामा कुनै चेन्जिङ भएको छ? मेरो पालोमा पनि यही फार्मुला र अहिलेको बालबालिकाको पढाइमा पनि यही फार्मुला, मेरो बुवा हजुरबुवाको पालोमा पनि यही फार्मुला, कुनै परिवर्तन छैन, कुनै चेन्जिङ छैन। Sine theta, cos theta, tan theta, cot theta पढ्नुभयो होला नि। Sine theta, cos theta, tan theta, cot theta, cosec theta, theta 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 पढ्दा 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 मानिसले डिग्री प्राप्त गर्छ, शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुहुन्छ यो थिटा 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 पढेर। यो थिटाले sine theta, cos theta, cosec theta, cot theta, यो थिटा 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 पढ्दा पढ्दा आज मानिसहरूको जागिर धरापमा परिसकेका छन्। साथीहरू, हामी तपाईले आफ्नो विद्यार्थी जीवनमा स्कुलमा के के पठन पाठन गरेका थिए, स्कुलमा टिचरले के के पढाउनु भएको थियो, चाहे इङ्ग्लिस होस्, नेपाली होस्, म्याथ होस्, केमिस्ट्री होस्, फिजिक्स होस्, साइकोलोजी होस्, केही सम्झना छ कि छैन? बाल्यकालमा म्याथमेटिक्समा तपाईले के के पढ्नु भएको छ? ए प्लस बी को होल स्क्वायर, यो त पढ्नुभयो होला म्याथमेटिक्समा। ए प्लस बी को होल स्क्वायरको फार्मुला के हुन्छ? A square plus 2ab plus b square, यही फार्मुला हो नै। मैले पनि यही फार्मुला पढेँ, तपाईले पनि यही फार्मुला पढ्नुभयो। त्यसपछि ए माइनस बी को होल स्क्वायरको फार्मुला के हुन्छ? ए माइनस बी को होल स्क्वायरको formula A square minus 2ab plus b square, यो हो फार्मुला। र हामीभन्दा पहिला हाम्रो बुवा, हजुरबुवा, अङ्कल उहाँहरूले पनि यही फार्मुला पढ्नु भएको थियो। र हाम्रो बुवाको पालोमा या हजुरबुवाको पालोमा त्यो बेलाका सरहरूले पनि ए प्लस बी को होल स्क्वायरको formula A square plus 2ab plus b square, A minus B को होल स्क्वायरको formula A square minus 2ab plus b square. त्यो बेलाका स्कुलका टिचरहरूले यही पढाउनुहुन्थ्यो। बुवाले पनि यही पढ्नुभयो, मैले पनि यही पढेँ र अहिलेका बालबालिकाले पनि यही फार्मुला पढ्नुहुन्छ। के फार्मुलामा कुनै चेन्जिङ भएको छ? मेरो पालोमा पनि यही फार्मुला र अहिलेको बालबालिकाको पढाइमा पनि यही फार्मुला, मेरो बुवा हजुरबुवाको पालोमा पनि यही फार्मुला, कुनै परिवर्तन छैन, कुनै चेन्जिङ छैन। र त्यसपछि अब 8-9 कक्षामा पुगेपछि म्याथमेटिक्समा हामीलाई यो पनि पढाइन्थ्यो, sine theta, cos theta, tan theta, cot theta। पढ्नुभयो होला नि? Sine theta, cos theta, tan theta, cot theta, cosec theta, theta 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 पढ्दा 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 मानिसले डिग्री प्राप्त गर्छ, शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुहुन्छ यही थिटा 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 पढेर। मेरो पालोमा पनि यही थिटा थिटा सरले पढाउनुहुन्थ्यो र अहिले पनि सरहरूले यही थिटा पढाउनुहुन्छ। यही ए प्लस बी को होल स्क्वायरको जुन फर्मुला छ यही फर्मुला पढाउनुहुन्छ, कुनै चेन्जिङ छैन, कुनै परिवर्तन छैन। साना साना बालबालिकालाई हामी के पढाउँछु? A for apple, B for boy, C for cat, D for dog, यो सिकाउँछु नि हामी। यस बाहेक अरू केही शिक्षाको व्यवस्था छ अहिले नेपालमा? यस बाहेक अरू हामीले केही सिक्ने प्रयास गरेका छौँ? छैन, छैन साथीहरू। हामीले A for apple, B for ball, C for cat, D for dog, sine theta, cos theta, tan theta, cot theta, cosec theta, theta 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 पढेर डिग्री प्राप्त गरे र त्यसपछि कुनै राम्रो कम्पनीमा, राम्रो संस्थामा जागिर प्राप्त गरे। अब हामी ढुक्क भए, निश्चिन्त भए, त्यो राम्रो जागिर हो, राम्रो कम्पनी हो, थायी जागिर हो र स्यालेरी पनि, मन्थली स्यालेरी पनि राम्रै छ, नो टेन्सन, घर गृहस्थी राम्रोसित चल्छ। जुन हामीले बाल्यकालमा विद्यार्थी जीवनमा यो ठिटा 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 पढ्दा पढ्दा आज हामी राम्रो ठाउँमा जागिर गरिराखेका छौँ, त्यसपछि हामीले केही पनि सिक्ने प्रयास गरिन। देश काल समय परिस्थिति अनुसार हामीले आफूलाई चेन्जिङ गर्ने सकिन। यसको परिणाम के भइरहेछ थाहा छ तपाईहरूलाई? यो ठिटाले sine theta, cos theta, cosec theta, cot theta, त्यो ठिटा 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 पढ्दा पढ्दा आज मानिसहरूको जागिर धरापमा परिसकेका छन्। तपाईलाई विश्वास होस् या नहोस्, अमेरिकी म्यागजिनले छापेका छन् कि दिसम्बर 2024 सम्म, दिसम्बर 2024, दिसम्बर 2024 सम्म यी ठिटा ठिटा पढ्ने महानुभावहरूले, जसले आफ्नो जीवनमा कुनै डेभलप गरेन शिक्षाको मामलामा, 14 मिलियन काम गर्ने रोजगार मानिसले आफ्नो जागिर गुमाएका छन्। 14 मिलियन, 14 मिलियन भन्नुको मतलब 1 करोड 40 लाख, 1 करोड 40 लाख मानिसहरूले आफ्नो जागिर गुमाइसकेका छन्, दिसम्बर 2024 को अन्त समय। यो भन्दा बढी छन्। यो त एउटा अनुमानित प्राप्त जानकारी अनुसार यो अमेरिकी म्यागजिनले जुन छापेका छन् उहाँको अनुमानित हो। उहाँले यो पनि लेखेका छन् यो भन्दा सङ्ख्या बढी हुन सक्छ। र अहिले अवस्था यति भयानक चलिरहेछन्, यो 14 मिलियन होइन, 2030 आउँदा आउँदा 2030 सम्म 2030 मा 800 मिलियन मानिसले आफ्नो जागिर गुमाउनेवाला छन्। टेम्पोररीको कुरा गरेको होइन, टेम्पोररीको त जागिर जान्छ नि जान्छ, थायी जागिर भएका मानिसहरूको पनि जागिर गुम्नेवाला छ। यो जुन 1 करोड 40 लाख मानिसले जागिर गुमाएका छन् नि, यसमा टेम्पोररी पनि छन् र थायी पनि छन्। राम्रो पदमा बसेका हाकिमहरूको जागिर गएका छन्। र 2030 मा जुन एउटा सम्भावित मानिसले एउटा क्यालकुलेट गरेका छन् नि, त्यो क्यालकुलेट हिसाबले 2030 मा 800 मिलियन मानिसहरूले आफ्नो जागिर गुमाउनेवाला छ। त 800 मिलियन भन्नुको मतलब 80 करोड, 800 मिलियन भन्नुको मतलब 80 करोड मानिसहरूले 2030 मा आफ्नो जागिर गुमाइसकेका हुन्छ। अब भन्नुहोस्, sine theta, cos theta, tan theta, cot theta, theta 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 पढेर डिग्री प्राप्त गरे, शैक्षिक प्रमाणपत्र प्राप्त गरे र कुनै कम्पनीमा कुनै अफिसमा जागिर प्राप्त गर्ने बित्तिकै नै हामीले आफूलाई डेभलप गर्न विचारै गरेन। अगाडि पनि केही सिक्नुपर्छ, अगाडि पनि केही कुराहरू जान्नुपर्छ, उतातिर ध्यानै गएन। थायी जागिर छ, राम्रो तलब पाइरहेछन्, रिटायर भएपछि कम्पनीले एक मुष्ट उपादान रकम दिनेछ। आज ती मानिसहरू जसले रिटायरको सपना देख्नु भएको थियो, जसले ब्याङ्कबाट कुनै वित्तीय संस्थाबाट लोन लिएर गाडी किन्नु भएको थियो, घर बनाउनु भएको थियो र यो मन्थली तलबबाट लोनको रकम, ब्याजको रकम चुकाइराख्नु भएको थियो, आज ती महानुभावहरूको हालत खराब। इएमआई कसरी तिर्ने, ब्याङ्कको लोन कसरी तिर्ने, ब्याज कसरी तिर्ने, किनकि जुन पैसा आउने स्रोत छ त्यो बन्द भइसकेका छन्। र पैसा आउने स्रोत किन बन्द भएको छ? किनकि जागिर छुटिसक्यो, कम्पनीले निकालिदियो। त्यसकारण आज शिक्षा क्षेत्रमा परिवर्तन गर्न, चेन्ज गर्न एकदम जरुरी छ। मेरो पालोमा, मेरो बुवाको पालोमा, मेरो हजुरबुवाको पालोमा ए प्लस बी को होल स्क्वायरको फार्मुला, ए माइनस बी को होल स्क्वायरको फार्मुला या sine theta, cos theta, tan theta, theta theta पढाएर मात्रै काम चल्दैन। A for apple, B for ball, C for cat, D for dog पढाएर काम चल्दैन। यी पढाइको साथ साथमा अहिलेको जुन समयको अवस्था छ त्यो हो एआई। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। जुन मानिसको जागिर गइसकेका छन्, 1 करोड 40 लाख मानिसको जागिर गइसकेका छन् एआई को कारणले। र जुन 80 करोड मानिसहरूको जागिर जानेछ, संसारभरिको रोजगारी गर्ने मानिसहरूको जागिर गुम्ने छ 80 करोड एआई को कारणले, आर्टिफिसियल इन्टेलिजेन्सको कारणले। त्यसकारण देश, काल, समय, परिस्थिति अनुसार शिक्षा क्षेत्रमा सुरुदेखि नै, बाल्यकालदेखि नै, कक्षा 1 देखि नै एआई के हो, एआई को बारेमा पढाउनु सुरु गरिदिनु पर्छ। त यदि देश, काल, समय, परिस्थिति अनुसार शिक्षा क्षेत्रमा परिवर्तन गर्ने सकेन भने याद राख्नुहोस्, न त पढ्ने विद्यार्थीको भविष्य सुरक्षित छ र न त्यो देशले विकास गर्ने सक्छ, अरू देशसित कम्पिटिसन गर्ने सक्दैन। यदि त्यो देशले एआई को शिक्षाको व्यवस्था गरेका छैनन् भने आफ्नो देशको स्कुलहरूमा, क्याम्पसहरूमा, कलेजहरूमा एकदम अनिवार्य भइसकेका छन्। र अब त्यो जमाना गयो, औँठा छाप, 5 कक्षा पढेका, 7 कक्षा पढेका, एसएलसी फेल भएका मानिसहरू मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने। यदि देशलाई विकास गराउनु छ भने शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, हरेक क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याउनु छ भने राम्रो शिक्षा प्राप्त गरेका मानिसहरूलाई देशको बागडोर आफ्नो हातमा लिनुपर्छ। शिक्षित मानिसलाई देश चलाउन दिनुपर्छ, युवाहरूलाई देश चलाउन दिनुपर्छ। घटीमा पनि ब्याचलर कम्प्लिट भएका हुनुपर्छ, मास्टर कम्प्लिट भएका हुनुपर्छ र एआई सम्बन्धित जानकार भएको हुनुपर्छ। त बल्ल ती शिक्षित युवाहरूले, अनुभवी युवाहरूले देशलाई विकसित बाटोतिर लग्नेछन्। त आज यो भिडियोको माध्यमबाट मेरो एकमात्र उद्देश्य यही हो कि अब हरेक नागरिकलाई विचार गर्नुपर्छ, अभिभावकलाई विचार गर्नुपर्छ र हरेक शैक्षिक संस्थालाई विचार गर्नुपर्छ र साथसाथमा नेपाल सरकारलाई पनि विचार गर्नै पर्छ कि पहिलोको जुन शिक्षा प्रणाली थियो त्यो शिक्षा प्रणालीलाई चेन्ज गर्न एकदमै जरुरी छ। अन्यथा न विद्यार्थीको भविष्य छ न देशको भविष्य छ। देश, काल, समय, परिस्थिति अनुसार हरेक मानिसलाई चेन्जिङ हुन एकदमै जरुरी छ। नमस्ते, धन्यवाद।